नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसके पछाडि, संविधान सभाबाट संविधान जारी भइसके पछाडि, उक्त संविधानको सफल कार्यान्वयनको चरणहरू सुरु भइसके पछाडि हामीले समृद्धि, स्थायित्व, विकासका कुरा गर्यौँ र 2 वर्ष यता हामी लगातार समृद्ध नेपालको कुरा गरिराखेका छौँ र राजनीतिक स्थायित्व मुलुकमा सुनिश्चित भयो भनिराखेका छौँ। सबै खालका राजनीतिक सङ्क्रमण अन्त्य भयो, अब हामी सङ्घीयता कार्यान्वयनको सङ्क्रमण कालमा गइराखेका छौँ, सरकारले पनि भनिराखेको छ। तर यसो भन्दै गर्दा मुलुकका अघिल्तिर नयाँ नयाँ चुनौतीहरू देखिराखेका छन्। विशेष गरी राजनीतिक एजेन्डाहरू सम्बोधन गर्ने सन्दर्भमा सरकारलाई दबाब दिनका लागि गठन गरिएका राजनीतिक पार्टी, राजनीतिक शक्ति अनि राजनीतिक समूहका कारण अघिल्तिर तेर्सिएका चुनौतीले समग्र समृद्धिको यात्रामा बाधा सिर्जना गरिराखेको अवस्था छ। आज हामी सुरक्षा चुनौतीको कुरा, समग्रतामा राजनीतिक स्वार्थसँग जोडिएका यी र यस्तै प्रसङ्गहरू जो विशेष गरी राष्ट्रिय सुरक्षामा गएर ठोकिन्छ, मुलुकको सुरक्षामा गएर ठोकिन्छ, समृद्धिको यात्रामा गएर ठोकिन्छ, आर्थिक सम्पन्नताको यात्रामा गएर ठोकिन्छ, यही प्रश्नमा केन्द्रित रहेर संवाद गरिराखेका छौँ। हामीसँग नेपाली सेनाका अवकाशप्राप्त उपरथी विनोज बस्नेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
Thank you, धन्यवाद।
अलिकति सुरक्षा चुनौतीका कुरा हामीले गरिराखेका छौँ, भरै सरकारले स्वीकार गरेका छैन। यो सानोतिनो चन्दा आतङ्क हो, सानोतिनो लुटेरा समूहहरू हुन्, मरेका छन्, नागरिक मात्रै मरेका छैनन्, आतङ्ककारी समूहका सदस्य मरेका छन् भनेर सरकारले इग्नोर गरिराखेको अवस्था छ। तैपनि नागरिकको चस्माले हेर्दाखेरि चाहिँ अलिकति समाज असुरक्षित भएर गयो, कारण विप्लवहरू हतियार बोकेर हिँड्न थाले। एकजना लामो समयसम्म नेपाली सेनामा आबद्ध रहेर काम गरेको, समग्रता मुलुकको राष्ट्रिय सुरक्षाको परिस्थिति बुझेको व्यक्ति तपाईँको बुझाइमा अहिले आइराखेको यो चुनौती कुन तहको चुनौती हो?
अब यो नेसनल सिक्युरिटीको चुनौतीहरू भन्दाखेरि चाहिँ समय परिस्थितिले चाहिँ र जियोपोलिटिकल सिचुएसन्सहरूले विभिन्न चरणमा विभिन्न किसिमबाट ल्याइरहेको हुन्छ। अब अहिले नेपालमा जुनबाट गभर्मेन्ट बन्यो र जुन किसिमबाट प्राइम मिनिस्टरले चाहिँ एउटा समृद्ध र के अरे खुसी नेपालीलाई लिएर जाने भनेर गर्नुभएको थियो, त्यसमा चाहिँ अहिले च्यालेन्जेसहरू आउनु देखियो। यसमा चाहिँ अब राजनैतिक च्यालेन्जेसहरू पनि छन्, अब सुरक्षा च्यालेन्जेसहरू पनि छन्, यसमा अब कूटनीतिक च्यालेन्जेसहरू पनि छन् र अर्को आर्थिक र अब नेपालको कल्चरल अथवा सोसल किसिमहरूमा पनि चुनौतीहरू चाहिँ देखिन्छन्। अब प्रधानमन्त्रीज्यूले चाहिँ जुन किसिमबाट विदिन 2 मन्थ्स टाइममा चाहिँ एउटा नेसनल प्रब्लम्सहरूलाई चाहिँ आइडेन्टिफाई गरेर सीके राउतसँग चाहिँ राजनैतिक वार्ता अथवा 11 बुँदे समझदारी गरेर अगाडि बढ्ने र नेकपा विप्लव समूहलाई चाहिँ प्रतिबन्ध गर्ने त्यो डिसिजन्स आएर चाहिँ अहिले अब अस्ति भर्खर चाहिँ यो ब्लास्टिङहरू पनि सुरु भयो। अब यसले चाहिँ कुन किसिमको रूप लिन्छ त भन्ने किसिममा आङ्कलन गर्नुपर्छ।
रूप लिन्छ?
यसलाई चाहिँ हामीले हेर्दाखेरि चारवटा डाइमेन्सन्सबाट हेर्नुपर्छ। नम्बर 1, यो राजनीतिक कारण पनि हो, यसमा सुरक्षा चुनौतीहरू पनि छन् र अर्को चाहिँ यसको आर्थिकमा पनि यसले असर पारिरहेको हुन्छ र अर्को फोर्थ चाहिँ यसले कूटनीतिक असर अथवा यो प्रब्लम स्पिल ओभर गयो भने इमिडिएट नेबर्सहरू देखेर विभिन्न अन्तर्राष्ट्रिय समूहहरूले पनि यसमा कन्सर्न देखाउन थाल्छन्। त्यस कारण डिसिजन गर्नुभएको उपयुक्त हो।
अब अहिले जस्तो कुन तहको हो त भनेर हेऱ्यो भने चाहिँ के देखिन्छ? जस्तो हामी अहिले भइराखेको यो विप्लवहरूको भूमिगत अर्धभूमिगत शैलीका गतिविधिलाई 52 सालपछिको राजनीतिक घटनाक्रमसँग लगेर पनि एका हिसाबले जोडिराखिएको अवस्था छ। 52 सालमा सामान्य 41-42 बुँदे माग पेश गरेर शेरबहादुर देउवाका अघिल्तिर बाबुराम भट्टराईहरूले थ्रेट गरेको त्यो घटनाक्रमसँग अहिले विप्लवको असन्तुष्टिलाई जोडिराखिएको छ। त्यो तहबाट अहिले हामीले त्रसित हुनुपर्ने अवस्थामा समग्रतामा त्यो परिस्थिति हो कि होइन, सोसाइटीको हिसाबमा अथवा इन्टरनेसनल्ली अब नेसनल्ली नागरिकहरूको चेतना स्तरको कुरा समग्रतामा त्यो हेर्दाखेरि अथवा त्यही तहले त्यही गम्भीरतापूर्वक हामीले सोच्नुपर्ने कालखण्डको घटना हो यो।
अब जब माओवादी जनयुद्ध सुरु भयो त्यो बेलामा तत्कालीन राजनैतिक परिस्थिति, तत्कालीन त्यो बेलाको गभर्नेन्स सिस्टम, तत्कालीन जियोपोलिटिकल सिचुएसन्सहरू के कस्तो थियो भन्दाखेरि त्यो बेलामा चाहिँ जुन डिसिजन्स भयो गभर्मेन्टले गर्यो, त्यो डिसिजनले गर्दाखेरि चाहिँ जनयुद्ध 10 वर्षसम्म लम्बियो कि भन्ने पनि प्रश्नहरू उठ्छ। त्यो बेलामा तत्कालीन समयमा चाहिँ अब त्यो प्रब्लमलाई चाहिँ कसरी डिल गर्ने भन्ने सन्दर्भमा अब सुरुमै मिलिट्री डिप्लोय गरेर चाहिँ सानो प्रब्लम त यसले लङ टर्ममा चाहिँ यसले चाहिँ असर गर्छ भनेर त्यसलाई निमिट्याएर गर्ने कि भन्दाखेरि राजनैतिक अविश्वासको कारण चाहिँ त्यो डिसिजन हुन सकेन र 10 वर्ष जनयुद्ध यो देशले भोग्नु पर्यो। अब अहिलेको परिस्थिति भनेको फरक छ, अहिलेको जियोपोलिटिकल रियालिटिज फरक छ, अहिलेको हाम्रो के अरे पिपलहरूको थिङ्किङ फरक छ, अहिले माइग्रेसन र करप्सन, इल गभर्नेन्स, मान्छेहरूलाई जब अपर्च्युनिटिजहरू छैन, युथ्सहरू फ्रस्ट्रेटेड छन्, त्यो कारणले गर्दाखेरि चाहिँ जुन किसिमबाट पोलिटिकल पार्टीलाई प्रतिबन्ध गर्नु र एक्टिभिटिजलाई प्रतिबन्ध गर्नुमा चाहिँ दुईटा पाटो हो यो। अब यो दुईटा पाटोलाई चाहिँ दुई किसिमबाटै जवाफदेही राजनीतिक हिसाबबाट पनि र सुरक्षाको हिसाबबाट पनि डिसिजन गरेको भए उपयुक्त हुन्थ्यो कि जस्तो लाग्थ्यो मलाई।
अब यहाँनिर सुरक्षा विश्लेषण पनि फरक फरक आइदियो कि गृह प्रशासनले गर्ने सुरक्षा विश्लेषण र नेपाली सेनाले गर्ने सुरक्षा विश्लेषण, गुप्तचरले गर्ने सुरक्षा विश्लेषण अनि समग्रमा राजनीतिक तहमा गर्ने विश्लेषण र बुझाइ फरक भयो, एकरूपता देखिएन यहाँ।
अब यसमा चाहिँ के छ भने अहिलेको हिसाबमा जब गभर्मेन्ट खडा भइसकेपछि चाहिँ विभिन्न चरणबाट अगाडि बढ्ने कुरामा अब सुरक्षाको बाटो हेरौँ न। अब सुरक्षालाई हेर्दाखेरि चाहिँ प्रधानमन्त्रीले चाहिँ इन्टेलिजेन्स युनिटलाई आफ्नो मातहतमा ल्याउनु भयो। त्यो भनेको यसको सिरियसनेस र सिक्युरिटी अपारेटसलाई चाहिँ कसरी कोअर्डिनेट र कोअर्डिनेटेड एफोर्ट गराउने भन्ने किसिमको इन्डिकेसन पनि देखिन्थ्यो। तर अहिलेसम्म आएर चाहिँ के भयो त, अब इन्टेलिजेन्स युनिटको पनि पर्फर्मेन्सहरूमा विभिन्न क्वेसन्सहरू उब्जिनु स्वाभाविकै हो र अर्को चाहिँ सिक्युरिटी एजेन्सिजहरूभित्र इफेक्टिभ कोअर्डिनेसन नभएको हो कि भन्ने प्रश्न उठ्नु पनि अस्वाभाविक भन्न मिल्दैन। त्यस कारण यसलाई चाहिँ कसरी कोअर्डिनेट गर्न लाग्यो त, अथवा डिसिजन राजनीतिक नेतृत्वहरूले डिसिजन गर्दाखेरि हामी अझै परम्परागत हिसाबको डिसिजनमै गर्ने हिसाबमै गरिरहेछौँ कि अथवा नयाँ ढङ्गबाट जाने हो कि नयाँ अर्गनाइजेसन सेटअपहरू गरेर जाने हो कि भन्ने चाहिँ सोच्ने पहिल्यै सोच्नु पर्थ्यो।
स्वाभाविक प्रश्न एक खालको उठ्यो।
तर सोचियो भने केही फरक पर्दैन।
अब जस्तो यो प्रधानमन्त्रीको कार्यालयले अथवा प्रधानमन्त्री गृह प्रशासनले सेक्युरिटी थ्रेटका हिसाबमा अथवा पोलिटिकल थ्रेटका हिसाबमा बुझेर यो निर्णय गरे भन्ने लाग्छ यहाँलाई, अथवा त्यहाँसम्म सोच्दै नसोचिकन आवेगमा यो निर्णय भयो?
मलाई चाहिँ
क्रिया प्रतिक्रिया घटनाक्रमहरू हेर्दा
के लाग्छ भने जुन डिसिजन भयो यो डिसिजन हुँदाखेरि चाहिँ यता राजनैतिक हिसाबबाट वार्तालाई कायमै राख्ने र राजनैतिक युनिटी अथवा सबै दल समेटेर अनि यसलाई कसरी एड्रेस गर्ने भनेर युनिटीबाट डिसिजन गरेको भए राम्रो हुन्थ्यो। अर्को चाहिँ ल अफ the land त छ नि, जोसुकै होस् त्यसले चाहिँ नेपालको कानुन सम्मत कुनै पनि काम गर्दैन भने उसलाई दण्डित गराउनु राज्यको दायित्व हो। त्यस कारण अब यो ब्लास्ट हुनु, बम पड्किनु, गोली हान्नु, हत्या हुनु, ऊ अपहरण हुनु, अब रेप केसेसहरू हुनु, यस्तो चिजहरूलाई चाहिँ कानुनले कारवाही गर्नुपर्छ।
कठघरामा ल्याउनु पर्यो।
ल अफ the land चाहिँ प्रिभेल गर्नै पर्छ।
त्यो गर्नुको सट्टा हतारमा हामीले प्रतिबन्ध लगाइदियौँ,
त्यो गरेर त्यो पनि सँगसँगै गरेर अनि राजनैतिक बाटो पनि खुला राखेको भए अहिले यति बिग्रिँदैन थियो कि।
परिस्थिति यति बिग्रिँदैन थियो कि।
किनभने हामीले के बुझ्नुपर्छ भने नेपालको, मैले भने नेपालको परिस्थिति, जियोपोलिटिकल रियालिटिज के छ, नेबरिङ कन्ट्रिजहरूको सिचुएसन के छ, त्यसपछि आएर हाम्रो गभर्नेन्स सिस्टम कस्तो छ, मान्छे सेटिस्फाइड छ कि छैन, करप्सन कस्तो छ, हैन, त्यसमाथि अनइम्प्लोइमेन्टको रेसियो कस्तो छ, मान्छेहरूले अपर्च्युनिटिज पाएको छ कि छैन, यो सबै चिजलाई समष्टिगत हिसाबले हेरेर अनि उपयुक्त डिसिजन गर्नु चाहिँ राजनीतिक डिसिजन एकातिर र सुरक्षा दृष्टिकोण एकातिर गरेर बाटो गएको भए तर त्यसलाई अझ ढिलो भएको छैन, अझ बाटो उपायहरू छन् नि।
उपाय त छन्, तर अहिले घटनाहरू विकास हुँदै गर्दाखेरि सिंहदरबारबाट व्यक्त भइराखेका, सिंहदरबारले देखाइराखेको मुडलाई व्याख्या गर्ने हो भने के देखिन्छ? सरकारको त्यो रियलाइजेसन त छैन, क्रिया प्रतिक्रियाहरू त्यसरी आइराखेका छैनन्,
अब जुन किसिम प्रतिबन्ध अनाउन्स भएपछि अथवा भनौँ न 21वटा साइटमा र ब्लास्ट जुन फेब्रुअरीमा भयो, त्यो ब्लास्टपछि अहिलेको समय हेऱ्यो भने 3 महिनाको बिचमा चाहिँ फेरि ब्लास्ट हुनु र गृहमन्त्रीज्यूले चाहिँ हिजो पार्लियामेन्टमा अब उनीहरूको सङ्गठन छ, उनीहरूको 4 कम्पनी पनि छ भनेर अभिव्यक्ति दिनु,
समानान्तर जनसरकार बनाउन थाले।
जनसङ्ख्या बढाउन थाल्यो भनेर अभिव्यक्त आउनु, त्यो चाहिँ के देखाउँछ भने जुन डिसिजन भयो त्यो इफेक्टिभ नभएको दर्शाउँछ त्यसले। त्यसकारण अब कसरी जाने त भन्ने कुरा पुनः सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
मतलब सरकारले प्रतिबन्ध लगाइसके पछाडि जुन प्रयोजनका लागि प्रतिबन्ध लगाए त्यो सङ्गठनमाथिको निगरानी कमजोर हुँदाखेरि उनीहरूले कम्पनी खडा गरे, सरकार खडा गरे, जनशक्ति खडा गरे, बम बारुदतिर उनीहरू केन्द्रित भए भन्ने त देखियो।
अथवा भनौँ सरकारले जुन एक्सन्सहरू लिइरहेको थियो त्यो एक्सन्स लिएपछि पनि इफेक्टिभ नभएको देखियो। इन्टेलिजेन्स इन्फर्मेसनहरू पनि नआएको हो कि अथवा आन्तरिक हिसाबमा अर्कै हुन्छ।
असल विश्लेषण नगरिएको,
हामीले विश्लेषण गर्दाखेरि, बाहिरबाट बसेर विश्लेषण गर्दाखेरि इन्फर्मेसन नआएको हो कि अथवा कोअर्डिनेटेड तरिकाबाट चाहिँ सिक्युरिटी एजेन्सिजभित्र चाहिँ समन्वय नभएको हो कि भन्ने एउटा विश्लेषण चाहिँ गर्न देखियो।
समन्वय नभएको, गर्न सक्ने ठाउँहरू दियो, त्यो मैदान बनाइदियो यो घटनाक्रमले। अर्को यहाँले पटक पटक जियो पोलिटिक्सको कुरा गरिराख्नु भएको छ। हामी निश्चित रूपमा अब उत्तरतिर हेर्ने हो कि दक्षिणतिर हेर्ने हो कि दुवैतिर हेरेर लाभ लिने हो कि भन्ने खालको एउटा रणनीतिक मैदानमा छौँ र घटनाक्रम पनि त्यही अनुसार गइराखेको छ। दक्षिणतिरको शक्ति राष्ट्र मार्फत खेलिराखेका शक्ति, उत्तरतिरको शक्ति राष्ट्रले खेल्न खोजिराखेको परिस्थितिका बिचमा अब यो राजनीतिक अस्थिरता अथवा यो खालका सानातिना द्वन्द्वहरूमा छिमेकीहरूले खेल्ने अथवा ती शक्ति राष्ट्रहरूले प्रयोग गर्ने घटनाक्रमहरू त विगतमा हामीले धेरै भोग्यौँ नि, हतियार आयातका सन्दर्भमा अथवा लुकेर सङ्गठन विस्तार गर्ने सन्दर्भमा।
अब जियोपोलिटिकल सिनारियो,
अब यसमा त्यो यो सानो झिल्कोमाथि झिल्कोलाई डढेलो बनाउनको लागि खेल्न सक्ने सम्भावनाहरू जियो पोलिटिक्स हिसाबमा कतिको देखिन्छ अहिले?
अब यसमा चाहिँ हामीले के हुनुपर्छ भने साउथ एसियामा कुन किसिमको सिनारियो डेभलप भइरहेछ। अब फेब्रुअरीमै पलवानामा काश्मीर, जम्मू काश्मीरमा पनि टेरोरिस्ट अट्याकहरू भयो। त्यस्तै गएर फेब्रुअरीमा यहाँ पनि ब्लास्ट्सहरू नेपालमा भयो। लास्ट हेऱ्यो भने अप्रिलमा गएर श्रीलङ्कामा पनि ब्लास्ट भयो। यो भनेको चाहिँ के भने यो एक्ट्स अफ टेरोरिजम जुन छ यसको चाहिँ बोर्डर हुँदैन। भन्दाखेरि मैले यो जियोपोलिटिकल भनेको चाहिँ यसलाई एउटा कलेक्टिभ एन्सर पनि चाहिन्छ कि हामीले आफ्नो डोमेस्टिक हिसाबबाट राजनैतिक डिसिजनबाट चाहिँ हामीले आफ्नो समाधान, प्रब्लम समाधान गर्न खोज्छौँ भने हाम्रो यो साउथ एसियन प्रब्लम्सहरूले गर्दाखेरि नेपालमा पनि यसको असर पर्छ नि, अथवा नेपालमा भएका घटनाक्रमले अरूलाई पनि असर पर्छ नि। त्यस कारण यसलाई चाहिँ कलेक्टिभ एन्सर अथवा हामीले एउटा रिजनल हिसाबबाट पनि एन्सर दिन सक्नुपर्छ, युनाइटेड एफोर्ट चाहिन्छ भन्ने कुरामा मैले स्ट्रेस गर्न खोजेको जियोपोलिटिकल कारणहरू।
तर अब यो यस्तो क्षेत्रीय मञ्चहरू त्यसको लागि त प्रतिबद्ध हुनु पर्ला नि। क्षेत्रीय मञ्च र सङ्गठनको कुरा गर्दा अब हामीसँग यो आतङ्कवादसँग संयुक्त रूपमा लड्ने भनेर पटक पटक हामीले सार्कका बडापत्रहरू, घोषणापत्रहरू देख्यौँ। सार्क अहिले सुसुप्त अवस्थामा छ, लगभग मरेको अवस्थामा छोडिएको छ। बिमस्टेक हामीले खडा गरिराखेका छौँ। इन्डो पेसिफिक अर्को एउटा नयाँ रणनीतिक मैदानी मञ्च हामीले खडा गरिराखेका छौँ फेरि यही बिचमा। भन्दाखेरि अब कसले चाहिँ त्यसलाई सामूहिक रूपमा त्यसलाई प्रतिवाद गर्ने अथवा जवाफ दिने, विश्लेषण गर्ने, कुन मञ्चले गर्ने? अब मञ्चहरू पनि स्वार्थको रोटी सेकाउने मञ्च जस्तो बनिराखेको अवस्था छ साउथ एसियामा।
अब यसमा चाहिँ के हो भने अब सार्कमा चाहिँ यो किसिमको सिक्युरिटी ऊहरूलाई चाहिँ उ गर्ने भन्ने एउटा च्याप्टरहरू बनेर अगाडि बढिसकेको थियो। तर त्यसको चाहिँ जुन अहिले अब
भारत पाक तनावको शिकार भयो,
त्यो भइसकेपछि चाहिँ त्यो अलिकति अगाडि मुभ गर्न सकेन। तर मैले भन्न खोजेको के भने हामी यो टेरोरिजम र एक्ट्स अफ टेरोरिजमको लागि चाहिँ हाम्रो इन्फर्मेसन एक्सचेन्ज, आदान प्रदान बिट्विन डिफ्रेन्ट नेसन्सहरूबाट अथवा डिफ्रेन्ट एजेन्सिजहरूबाट चाहिँ आदान प्रदान गर्नु एकदम जरुरत छ।
सूचना आदान प्रदान
हामी कहाँ अहिले नेपालमा चाहिँ हामीले चाहिँ अहिले च्यालेन्जेसहरूको हिसाबमा चाहिँ विप्लव समूहलाई र उहाँहरूसँग भएको चाहिँ हात हतियार र एक्सप्लोसिभ्सहरूलाई हामीले लिएको छौँ भने यो बढ्दै गयो भने के हुन्छ त देशको परिस्थिति, त्यसलाई पनि आङ्कलन गर्नु पर्यो। अर्को चाहिँ राजनीतिक प्रब्लम जुन देखिया छ अथवा तराईमा चाहिँ जुन एड्रेस भएको छैन भनेर एउटा सर्फेसियलमा छ, अब त्यो चिजलाई पनि प्रब्लम हुँदै गयो भने के हुन्छ त भन्ने कुरा। त्यस कारण यसलाई चाहिँ मैले के देख्छु भने अहिलेको गभर्मेन्टले चाहिँ अब यसलाई एन्सर गर्नेमा चाहिँ राजनैतिक हिसाबले पनि गर्नुपर्छ, सुरक्षाको दृष्टिकोणले पनि गर्नुपर्छ, अर्को चाहिँ अब क्षेत्रीय हिसाबले पनि गर्नुपर्छ र यो कलेक्टिभबाट किसिमबाट अगाडि बढ्यो भने चाहिँ हामीले यो समस्या चाँडै नै निर्मूल गर्न सक्छौँ जस्तो लाग्छ।
यो मामिलामा नेपाली सेनाको मुभमेन्ट के हुनसक्छ, भूमिका के हुनसक्छ? अब औपचारिक अनौपचारिक रूपमा जब नेपालमा राजनीतिक घटनाक्रमहरू अलिकति अस्थिर हुन्छन्, सरकार अस्थिर हुन्छ, सरकार अथवा राजनीतिक पार्टीप्रतिको एउटा वितृष्णा हुन्छ, व्यवस्थाप्रतिको वितृष्णा हुन्छ, ए अब जङ्गी अड्डाले केही गर्छ कि, सेनाले केही गर्छ कि, फलानु मुलुकमा यस्तो गर्यो, त्यहाँनिर यस्तो गर्यो, अब सेनाले केही गर्छ कि भन्ने खालको एउटा जुन विश्लेषण पनि हुन्छ, बुझाइ पनि हुन्छ। तर अब यस्ता घटनाक्रमहरू विकास गर्दै जाँदा पनि फेरि गएर नागरिकले अपेक्षा गर्ने अथवा शङ्का गर्ने थलो त्यही नै हो। नेपाली सेनाको भूमिका यति बेला के हुनसक्छ, कलेक्टिभ रूपमा के हुनसक्छ अथवा सेना एक्लैको भूमिका के हुनसक्छ?
अब नेपाली सेनाबाट चाहिँ टाइम टाइममा चाहिँ अब राष्ट्रिय चुनौतीहरू अथवा राष्ट्रिय सुरक्षामा पर्ने चुनौतीहरू के के छन् भनेर उनीहरूले टाइम टाइममा निकालिरहेकै हुन्छ र त्यो निकाल्नु भनेको पनि नेपाली सेनाले त्यस सम्बन्धित एउटा सूक्ष्म अध्ययन गरेर अथवा त्यसको इन्फर्मेसन राख्नु पनि स्वाभाविकै हो। त्यही कारण त्यो इनपुट्स त डेफिनेटली गभर्मेन्टलाई त गइरहेकै होला।
तर मुभमेन्टको सन्दर्भमा नि,
अब मुभमेन्टको त अब गभर्मेन्टको भनौँ न नेपाल सेनाको ट्रेडिसनै गभर्मेन्टको आदेशअनुसार चल्ने ट्रेडिसन भएको हुनाले चाहिँ अब गभर्मेन्टले कुन मुडमा जान्छ।
तर परम्परागत त्यही कोर्सबाट मात्रै घटनाक्रम अगाडि बढ्छ भन्ने पनि त नहोला नि त।
अब त्यसमा चाहिँ मलाई के लाग्छ भने अब यो जुन अहिलेको प्रब्लम छ, यो प्रब्लमलाई चाहिँ इनपुट चाहिँ डेफिनेटली भएको होला।
अब जस्तो सेक्युरिटी थ्रेटको हिसाबमा अथवा समग्रतामा व्यवस्थाको सन्दर्भमा, राष्ट्रिय अखण्डताको सन्दर्भमा गएर जोडिन्छन् यी र यस्ता ससाना द्वन्द्वहरू, त्यो मानेमा चाहिँ अब सीमा क्षेत्रसँग पनि गएर नेपाली सेनाले केही गरिदियोस् भन्ने अपेक्षा हुन्छ, अर्थतन्त्रमा पनि सेनाले आएर सुरक्षा दिदियो हुन्थ्यो भन्ने एक खालको अपेक्षा हुन्छ, राजनीतिक पार्टीहरू फेल भए बरु सेनाले सत्ता लिइदियो हुन्थ्यो भन्ने खालको एउटा एक खालको अपेक्षा हुन्छ, किनकि समाजमा धेरै थरीका मानिसहरू छन्, धेरै थरीका पात्र र प्रवृत्तिहरू छन्। होइन, अब सेनाले फ्रन्टलाइनमा आएर हामीले बिदा गरिसकेको राज संस्थालाई ल्याएर राखिदियो हुन्थ्यो भन्ने खालको पनि बुझाइ र विश्लेषण बिचमा आइराखेको छ भन्दाखेरि सेना र राजनीतिक पार्टी बिचको सम्बन्धको कुरा गरेर ठोकिन्छ। अब
अब यसमा चाहिँ
त्यो ढङ्गले आशंका गर्न पनि ढङ्गबाट नेपाली सेनाको भूमिका कहिले पनि अगाडि बढेको छैन आजका दिनसम्म। अहिले आशंका पनि होइन, तर अपेक्षा गर्दै गर्दाखेरि पोलिटिकल पार्टी र नेपाली सेना बिचको रिलेसन यो बिचमा कसरी अगाडि बढिराखेको छ यहाँनिर
मलाई चाहिँ के लाग्छ भने एकदम सौहार्दपूर्ण गभर्मेन्टको र सेनाको रिलेसनसिप डे टु डे गभर्मेन्टसित जहिले पनि राम्रो अवस्थामै हिस्टोरिकली हेऱ्यो भने पनि त्यही नै देखिन्छ। अब जुन यो अहिलेको हाम्रो यो प्रब्लम छ विप्लव टेकओभरको सन्दर्भमा त यो सोच्नुभन्दा पनि नसोच्नु नै जाति हुन्छ जस्तो लाग्छ मलाई।
टेक ओभरको सन्दर्भ के?
अब यो भनौँ न अहिलेको हाम्रो जुन छलफल छ विप्लवको समूह र यसको प्रब्लमले यसमा चाहिँ अब यसले त्यतिको असर पार्ने अथवा यो गर्ने किसिमको
तर अब क्षेत्रीय शक्तिहरू, क्षेत्रीय स्वार्थहरूले हामीले बिदा गरिसकेका राज संस्थालाई फर्काउनको लागि बल गरिराखेका छन् भन्ने टिक्का टिप्पणी आउँदै गर्दाखेरि त्यो संस्थाको ब्याकफोर्स के त भनेर हेऱ्यो भने त्यतैतिर मान्छेको नजर तेर्सिन्छ नि त।
अब
ती सम्भावनाहरू के
त्यो सम्भावनाहरूमा चाहिँ अब मैले देखेकोमा चाहिँ त्यस्तो किसिमबाट कमेन्ट गर्नुपर्ने म त्यस्तो जरुरी देख्दिनँ।
त्यति ठुलो असमझदारी, त्यति ठुलो अविश्वास र त्यति ठुलो सम्भावना देखिया छैन।
किनभने घटनाक्रम जे पनि अब डेमोक्रेटिकली नै हुने हो। अब डेमोक्रेटिकली हुने चिजमा चाहिँ अब अहिलेको सन्दर्भमा त्यस्तो किसिमको होला जस्तो चाहिँ मलाई लाग्दैन। किनभने अहिलेको च्यालेन्जेसहरू भनेको अहिले भने सिक्युरिटी च्यालेन्जेसमा विप्लव समूहकै चिज छ। अब पोलिटिकल च्यालेन्जेसमा हेऱ्यो भने मधेसको जुन फ्रस्ट्रेसन छ त्यसलाई कसरी अगाडि ल्याएर टेबलमा राखेर त्यसलाई समाधान गर्ने भन्ने छ। भनेपछि अब विप्लवको समूहको प्रब्लम भनेको चाहिँ जुन माओवादीको पहिलाको प्रब्लम हो त्योभन्दा स्ट्रेन्थको हिसाबले कमी, सिचुएसन फरक भन्ने हिसाबमा चाहिँ त्यस्तो स्केलमा पनि मलाई जाला जस्तो लाग्दैन।
तर यही फोर्सले त्यही फोर्सलाई फेरि पुनरुत्थान गर्नको लागि सपोर्ट गरिराखेको छ कि भन्ने एक खालको विश्लेषण हुँदै गर्दाखेरि त्यो सम्भावना,
त्यस्तो म देख्दिनँ। अनि त्यो विश्लेषण आङ्कलन गर्नुपर्छ, तर म त्यस्तो देख्दिनँ।
यो विश्लेषण गर्दै गर्दै भने यो हामीसँग दुई तिहाईको शक्तिशाली सरकार छ। हामीले अहिले भोगचलन गरिराखेको सरकार अङ्कगणितको हिसाबमा, समीकरणको हिसाबमा नेपालको राष्ट्रिय राजनीतिको सबैभन्दा ठुलो सरकार, शक्तिशाली सरकार। यो सरकारको उपस्थिति चाहिँ अथवा कार्यशैली चाहिँ कस्तो देखिराख्नु भएको छ तपाईँले?
अब यसमा चाहिँ
सबै कुरा हामीसँग सिंहदरबारभित्रै छ, जनताले सबै चुनेर पठाए भनेर भन्दै गर्दाखेरि त्यसको भूमिका चाहिँ कस्तो देखिएको छ? त्यो त जनताको वितृष्णासँग गएर जोडिएला, वितृष्णा विप्लवहरूसँग गएर जोडिएला, विप्लवहरूको वितृष्णा समग्र व्यवस्थासँग गएर ठोकिन्छ भोलिका दिनमा दीर्घकालमा भन्दाखेरि अहिलेको सरकारको काम र भूमिका चाहिँ कस्तो देख्नुहुन्छ?
अब 2 वर्ष अगाडि जुन किसिमको एउटा स्थायित्वलाई चाहिँ जनताहरूको एउटा एसपिरेसन्स र एक्सपेक्टेसन थियो, त्यो एक्सपेक्टेसन चाहिँ अहिले नभएको हो कि भन्ने भान चाहिँ आउँछ। तर यसमा चाहिँ सुरुमा जुन किसिमको देखियो र जुन किसिमबाट चाहिँ प्रधानमन्त्रीको एउटा दृढता र उहाँले जुन डाइरेक्सन दिन खोजेको देखिन्छ, त्यो चाहिँ सराहनीय नै छ। तर उहाँलाई मद्दत गर्ने जुन टुल्सहरू र मेकानिजम्सहरू छ त्यसको अथवा त्यसले समय लिएको हो कि अथवा त्यसले चाहिँ अब गन्तव्य नदेखेको हो कि भन्ने चाहिँ महसुस गर्छु म चाहिँ।
मतलब प्रधानमन्त्री एक्लैको हुटहुटीले त कहीँ पनि जाँदैन नि त परिस्थिति, त्यो देखियो।
तर उहाँको सोचाइ चाहिँ म करेक्ट लाइनमै देख्छु, तर त्यसलाई सपोर्ट गर्ने जुन मेकानिजम्सहरू छ, गभर्मेन्ट मसिनरिजहरू, उहाँको इन्स्ट्रुमेन्ट्सहरू, टुल्सहरू जुन जुन छ, सबै निकाय भनौँ न, मन्त्रालय विभाग जुन छ, त्यसले चाहिँ त्यो मिटअप गर्न नसकेको अथवा टाइम कन्ज्युमिङ हो कि भन्ने किसिमको देखिन्छ। तर डेफिनेटली अहिले बाहिर जस्तो हामीले एनालाइज गर्दाखेरि राजनीतिक र सुरक्षा सिचुएसन्सहरू कस्तो छ भन्ने चाहिँ अब राम्रो चाहिँ दिशामा गएको चाहिँ देखिँदैन।
क्षेत्रीय शक्तिहरूको स्वार्थ यही बिचमा कसरी पोखिराखेको छ यहाँ?
अब क्षेत्रीय स्वार्थ हुनु स्वाभाविकै हो, होइन। अब त्यसकारण नेपाल आफै नै हामी के हो र हामीले कसरी समाधान गर्ने हाम्रो प्रब्लम्सहरूमा जब हामी लाग्दैनौँ तब चाहिँ बाहिर स्वार्थहरू आउनु स्वाभाविकै हो। अब यसमा चाहिँ के हो भने अब यही समस्यालाई चाहिँ कसरी एड्रेस गर्ने भन्दाखेरि मैले छवटा बाटो देखाएको छु। एउटा चाहिँ राजनीतिक बाटो नै हो। राजनीतिक भन्दाखेरि चाहिँ एउटा पोलिटिकल नेसनल प्रब्लमलाई पोलिटिकल युनिटी चाहियो, त्यही कारण सबै दलहरू मिलेर हाम्रो राष्ट्रिय प्रब्लम के हो त त्यसलाई चाहिँ एकरूपताबाट डिसिजन गरौँ न, तरिका भिन्दै होला एउटा त्यो।
भिजन पनि चाहियो,
अर्को चाहिँ के हो भने जे चिजलाई पनि डोर खुल्ला हुनु पर्यो वार्ताबाट, जेबाट पनि वार्ताबाट समाधान गर्ने हुनु पर्यो। अब अर्को चाहिँ रुल अफ the land, सिक्युरिटीको प्रब्लम भनेको रुल अफ the ल्यान्डलाई चाहिँ स्ट्रिक्टली इम्प्लिमेन्ट गर्नुपर्छ, यसमा जोसुकै होस् है, कानुनको राज हुनु पर्यो।
कानुनको राज हुनु पर्यो,
तेस्रो चाहिँ के हो भने सिक्युरिटी सेक्टरलाई अथवा इन्टेलिजेन्स अथवा सिक्युरिटी एजेन्सिजहरू जुन छन् गभर्मेन्टका, तिनीहरूलाई किन प्रायोरिटी दिएको छैन कि जस्तो म भान गर्छु। त्यो प्रायोरिटी भनेको चाहिँ के भने उनीहरूको क्यापेसिटी र उनीहरूको पर्फर्मेन्स, उनीहरूलाई गभर्न गर्ने नियम कानुनमा चाहिँ परिवर्तन लिएर आएर अथवा त्यो अर्गनाइजेसनलाई फेरि रिभिजिट गर्नुपर्छ कि
राजनीतिक पार्टीको शक्ति एउटा सङ्गठन जस्तो नबनाइकन व्यावसायिक बनाउनु पर्यो,
नबनाइकन व्यावसायिक प्रोफेसनल बनाउनलाई चाहिँ त्यो किसिममा अलिकति नभएको हो कि। र फोर्थ चाहिँ के भने त्यहीसँग रिलेटेड फोर्थ पोइन्ट चाहिँ त्यो भएपछि चाहिँ त्यहाँका लिडरसिपहरूलाई अनि अकाउन्टेबल बनाउनु पर्यो,
जवाफदेही हुनु पर्यो।
जवाफदेही हुनु पर्यो। कुनै इन्सिडेन्ट्सहरू हुन्छ कन्ट्रीमा हुन्छ भने जवाफ कसले दिने? त्यहाँको पोलिटिकल लिडरसिप सम्बन्धित जसको इन्चार्ज त्यसको पोलिटिकल लिडरसिप र फोर्सको लिडरसिपले त जवाफदेही हुनु पर्यो नि। अब फिफ्थ पोइन्ट चाहिँ के भने अब मैले भने नि अघि यो चाहिँ रिजनलसित पनि हुन्छ, अब नेबरिङ स्टेट्सहरूसित पनि प्रब्लम भएर आउँछ र डोमेस्टिक हुन्छ। भन्दाखेरि हामीले हाम्रो एजेन्सिजहरूको विदिन the country र बाहिरी देशहरूसँगको एजेन्सीहरू चाहिँ एक्सचेन्ज अफ इन्फर्मेसन र युनाइटेड एफर्ट यस्तो किसिमको क्रियाकलापहरूलाई गर्नु पर्यो। र सिक्स्थ चाहिँ के भने हाम्रो संरचनाहरू छ नि, सार्क छन्, इन्टर गभर्मेन्टल अर्गनाइजेसन छ, बिमस्टेक छन्, यो मार्फत यसलाई कसरी लिएर जाने अगाडि भन्ने हाम्रो सोचाइ हुनु पर्यो।
अर्को तपाईँले बेला बखतमा भन्नुहुन्छ नि यो नर्थ लुक र साउथ लुकको कुरा गर्ने, अब हामी दक्षिणतिर हिन्द महासागरतिर फर्किने हो कि यता साउथ चाइना सीतिर फर्किने हो, रणनीतिक हिसाबमा अब दुईटा शक्ति राष्ट्र छन् र त्यही दुईटा शक्ति राष्ट्र मार्फत खेलिराखेको अवस्थामा हामी बिचमा छौँ। अब हामी कता कता फर्किने हो र कताबाट स्थायित्व र समृद्धि खोज्ने हो भन्ने खालको यहाँको बेला बेलामा कटाक्षी लेखहरू पनि पढ्न पाइन्छ। यो सन्दर्भमा चाहिँ अब घटनाक्रम अलिकति फेरिएको अवस्था छ। भारतमा स्थायी सरकार फेरि पनि आएको छ। चीनले छिमेकी राष्ट्रसँगको सम्बन्धका सन्दर्भमा धेरै प्रतिबद्धताहरू सार्वजनिक गरेको छ र हामी कम्युनिस्ट पार्टीको सरकार छ, उत्तरतिर नजिक छौँ भन्ने खालको एउटा इम्प्रेसन पालेर सरकार चलाइराखेको अवस्था छ। भन्दा यति बेला यो पोजिसनमा अब हामीले यो नर्थ हो कि साउथ हो भनेर डिसिजन गर्ने सन्दर्भमा चाहिँ के गर्नु पर्ला अथवा के गरिराखेका छौँ?
यसमा चाहिँ हामीले के बुझ्नु जरुरी छ भने एउटा हामी कहाँ नेपाली जियो पोलिटिकल ट्रेन्ड्सहरू र पोलिटिकल ट्रेन्ड्सहरू के के छ त भन्दाखेरि, अब पोलिटिकल ट्रेन्ड्समा हेर्ने हो भने चाहिँ नेपालले अहिले संविधानलाई कार्यान्वयन गर्नलाई अगाडि बढिरहेको छ अथवा फेडरल, प्रोभिन्सियल र लोकल गभर्मेन्ट्सहरूमा चाहिँ कसरी यसलाई सक्सेस, यसलाई सफलता कसरी गर्ने भनेर अगाडि बढिरहेको छ। त्यो अर्को चाहिँ दोस्रो चाहिँ के छ भने नेपाल मेजर ट्रान्सफर्मेसनबाट अगाडि बढिरहेछ नि अहिले। त्यही कारण त्यो मेजर ट्रान्सफर्मेसनलाई चाहिँ एउटा सुचारू रूप दिनलाई कसरी गर्ने भने अब जियो पोलिटिकल ट्रेन्ड्समा हेऱ्यो भने अहिले नेपाल चाहिँ एउटा स्ट्रेटेजिक पोजिसनमा जुन किसिमबाट बसिरहेछ, यसबाट चाहिँ नर्थदेखि साउथसम्म चाहिँ कम्युनिकेसन नेटवर्क्सहरू अथवा रोड हाइवेजहरू, ट्रेन आउने भनेको छ, त्यो किसिमको ट्रेन्ड्सहरू देख्न थालिरहेको छ अथवा त्यो किसिमको सम्भावनाहरू चाहिँ अब हामीले अलिकति पहिलाभन्दा चाहिँ भनौँ न बढेको देखिन्छ। अर्को चाहिँ नेपालमा इन्भेस्टमेन्ट गर्नलाई चाहिँ अब पोलिसी डिफिसिटले कम भयो होला, तर इन्भेस्टमेन्ट अथवा एफडिआई आएर नेपालमा केही परिवर्तन हुन्छ कि भन्ने एउटा ट्रेन्ड्सहरू पनि देखेको छ। अब यो जियो पोलिटिकल ट्रेन्ड्स र पोलिटिकल ट्रेन्ड्सलाई चाहिँ हामीले मनन गरेर अनि त्यसपछि हाम्रो पोलिसिजहरू बनाउन त त्यति गाह्रो त हुँदैन।
त्यो राष्ट्रिय सुरक्षा नीतिमै गएर ठोकिन्छ। त्यसो भने यो परिस्थितिमा राष्ट्रिय सुरक्षा नीति चाहिँ कस्तो हुनुपर्छ? अहिले हामीले अवलम्बन कस्तो गरिराखेका छौँ?
अब राष्ट्रिय सुरक्षा नीति भनेको चाहिँ मलाई के लाग्छ भने यो चाहिँ एउटा ओभरअल राष्ट्रलाई कुन डाइरेक्सन दिने नीति हो। यो नेपाल आर्मी, पुलिस र उसँग मात्रै हुने चिज होइन। राष्ट्रिय सुरक्षा नीति चाहिँ अब हुन त अहिले दुःखदायी के छ भने त्यो निस्किया छैन।
छैन।
त्यो राष्ट्रिय सुरक्षा नीति चाहिँ निस्किएर यसले कन्ट्रीलाई एउटा डाइरेक्सन दिने एउटा पोलिसी हो, जुन चाहिँ भनौँ न अघि कुरा गर्नुभयो नि, अब इन्डो पेसिफिक स्ट्राटेजी, सिक्युरिटी स्ट्राटेजीहरू के के छ त भने त अमेरिकन्सहरूले त निकाल्छन् नि बाहिर। त्यस्तै गरेर अब त्यो चाहिँ हाम्रो बिआरआई कन्सेप्ट जुन चाइनाले ल्याएको छ त्यो चाहिँ अब कसरी इन्क्लाइन्ड भइरहेछ भने त्यो चिज यतापट्टि छ भने हाम्रो राष्ट्रिय सुरक्षा नीतिले चाहिँ ओभरअल राष्ट्रलाई कहाँ लाने, हरेक भनौँ इन्टरनेसनल नर्म्सहरू भनौँ न, के अरे एसडिजी, के अरे सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू छ, त्यसलाई पनि आधार मानेर, ह्युमन सिक्युरिटीका कुराहरू छन् त्यसलाई पनि आधार मानेर यो सबै हाम्रा संरचनाहरू जति छन् त्यसलाई डाइरेक्सन दिन राष्ट्रिय सुरक्षा नीति बन्छ। त्यो राष्ट्रिय सुरक्षा नीतिलाई चाहिँ कसरी गर्ने भनेर आफ्नो आफ्नो मन्त्रालय, आफ्नो आफ्नो विभाग अथवा आफ्नो इन्स्ट्रुमेन्ट्सको चाहिँ आफ्नो पोलिसिजहरू हुन्छ। अब त्यो पोलिसिजहरू, त्यो रणनीतिहरू चाहिँ कस्तो किसिमको बनाउने, कुन चिज गोप्य राख्ने, कुन चिज गोप्य नराख्ने भन्ने आफ्नो ठाउँमा छ। त्यो सुरक्षाको चिजहरूमा कति गोप्य होला, तर राष्ट्रिय सुरक्षा नीति चाहिँ अब निस्किएर चाहिँ त्यसले के डाइरेक्सन दिन सकेको छ भनेर अझै राष्ट्रलाई कुन ठाउँमा लान खोजिएको छ भनेर चाहिँ त्यसले प्रस्ट्याउँछ।
आजका दिनसम्म चाहिँ हामी कसरी कुन कोर्सबाट अगाडि बढ्यौँ यो मामिलामा?
अहिले राष्ट्रिय सुरक्षा नीति निस्क्यो भन्ने भयो, तर त्यो के छ भन्ने कुराहरू चाहिँ हामीले अध्ययन गर्न पाएनौँ। त्यो गरिसकेपछि चाहिँ अनि त्यसपछि डिफेन्स पोलिसी कस्तो बनाउने, अब ल इन्फोर्समेन्टको पोलिसिज कस्तो हुन्छ, इन्टेलिजेन्सको कस्तो हुन्छ, सिक्युरिटी सेक्टर कसरी हुन्छ, अथवा भोलि भोलि इन्भाइरोमेन्टको के हुन्छ, इन्डस्ट्रिजहरूको के हुन्छ, यो सबै चिज भनेर अनि अचिभ गर्ने किसिम। तर अहिले चाहिँ त्यो चिज बाहिर
अहिले हामी परम्परागत शैलीबाटै लहरमा चलिराखेका छौँ।
अहिले चाहिँ हामी परम्परागत शैलीबाट नै
त्यो संरचना पनि त्यही नै भयो, मानसिकता पनि त्यही नै भयो, त्यसका रिजल्ट पनि त्यही परम्परागत देखिराखेका छन्। त्यसकारण
अहिले त्यस्तो देखिन्छ।
अन्त्यमा मैले तपाईँलाई समग्र सुरक्षासँगै अलिकति बढी केन्द्रित गर्न खोजेँ। विप्लवसँगको सन्दर्भबाट नेपाली सेनाको सन्दर्भमा आएर अथवा राष्ट्रिय सुरक्षाको सन्दर्भमा आएर जोडियो। आजका दिनमा एउटा सुरक्षा विज्ञले भन्नै पर्ने कुनै त्यस्ता सन्दर्भहरू छुटे प्लिज?
अब यसमा चाहिँ के छ भने राष्ट्रिय सुरक्षा नीतिलाई बाहिर ल्याउनु पर्यो, नम्बर एक। नम्बर दुई चाहिँ यसलाई चाहिँ राष्ट्रिय सुरक्षालाई चाहिँ एउटा होलिस्टिक अप्रोचमा चाहिँ हामी अगाडि बढ्नु पर्यो। त्यो थर्ड चाहिँ के छ भने राष्ट्रिय सुरक्षा नीति मिट गर्नको लागि हाम्रो पनि एउटा रिजनल साउथ एसियासँगै मिलेर कसरी अगाडिमा जाने भन्ने कुरामा पनि हामी जोड दिनुपर्छ।
सहकार्यमा जोड दिनुपर्छ, क्षेत्रीय सहकार्य, किनकि चुनौती नेपालमा मात्रै हुँदैन, चुनौतीले छिमेकी देशलाई पनि डाम्छ नै। हुन्छ, समय संवादका लागि धन्यवाद।
धन्यवाद सर, यहाँ बोलाइदिनु भयो, thank you sir.
विनोज बस्नेत, नेपाली सेनाका अवकाशप्राप्त उपरथी। समग्रतामा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले देशका विभिन्न स्थानमा केही दिन यता विस्फोटकका घटनाहरू गराइराखेको छ। चन्दा आतंकका कुरा पनि सँगसँगै जोडिएर आएको छ। सरकारले विप्लवका गतिविधिलाई आतंककारी गतिविधि भनिराखेको छ र सँगसँगै वार्ताका लागि आह्वान पनि गरिराखेको छ। तर विप्लवमाथि राजनीतिक रूपमा संविधानमा भएको व्यवस्थाभन्दा बाहिर गएर प्रतिबन्ध लगाउँदै गर्दा कतै सरकारले त्यति बेला हतारो गरेर यो परिस्थिति सिर्जना भएको हो कि विप्लवलाई खुल्ला राजनीतिक गतिविधि गर्न दिएको परिस्थितिमा यस्ता घटनाहरू, हिंसात्मक गतिविधिहरू नहुन पनि सक्थे कि भन्ने विश्लेषण भइराखेको छ। यही सन्दर्भमा समग्रतामा मुलुकको राष्ट्रिय सुरक्षाका चुनौतीहरू के कस्ता हुन सक्छन् भन्ने विषयमा केन्द्रित भएर संवाद गऱ्यौँ। समय अनि संवादका लागि म फेरि पनि विनोज बस्नेतलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।